कागेश्वरीदेखि कोटेश्वरसम्मको एरियालाई भैमाल भन्ने चलन रहेछ। तर किन हो किन हामीलाई चाहिँ नि भैमाल भने रिस उठ्थ्यो क्या, कसैले गाली गर्दा नि यो भैमाले भन्थे। त्यसकारण हामीलाई हाम्रो यो पदवी पाउँदा दुःख हुन्थ्यो।
ए किन नि?
अब यो एउटा गजब रहेछ क्या। अब यो जस्तो नेवारलाई नेवार भन्यो, जैसीलाई जैसी बाहुन भन्यो भन्दा रिस उठ्ने रहेछ क्या। जस्तो हामी ड्राइभरलाई पाइलट साहब भन्नुपर्ने, यो किन किन यो मैले चाहिँ नेपालमा बुझिनँ क्या। एकचोटि म तालिम केन्द्रमा बस्दै थिएँ, अनि एकजना मेरो सहयोगीले के भन्यो भने हजुरलाई त यो यस्तो बाहुन यस्तो भन्छ भनेर भने। अनि मैले उहाँलाई भने म जे छु त्यही भन्यो, किन तपाईँलाई रिस उठ्छ भनेर भने। तर हाम्रो समाजै यस्तो छ कि आफू जे छ त्योभन्दा अलि माथि भएको चाहन्छ ऊ क्या। त्यो चाहिँ नि हाम्रो समाजको एउटा गुण भनौँ कि वैगुण भनौँ।
अब एउटा मलाई एउटा अनुभूतिका कुरा पनि सेयर गर्नु मन लाग्यो। जस्तो तपाईँले भनिहाल्नुभयो, अब यहाँ मधेसबाट आउने मान्छेलाई मधेसी भन्यो भने पनि चित्त दुखाउँछन्, तर म पहाडबाट आएको पहाडिया भनेर मलाई कसैले भन्यो भने मलाई त्यस्तो चित्त दुख्दैन। जस्तो अब म चाहिँ अब मलाई कसैले बाहुन भनेर भन्यो भने मलाई खासै चित्त दुख्दैन, मेरो यो पहिचान हो भन्ने, मलाई त्यसमा चाहिँ कुनै गुनासो पनि हुँदैन। तर मानिसहरूमा किन आफ्नो पहिचानलाई बिम्बित गरेर सम्बोधन गर्दा दुःख लाग्दो रहेछ? तपाईँको पनि त भुइँमालेको एउटा चाहिँ पीडा रहेछ होइन, यो किन यस्तो हुँदो रहेछ?
यो एउटा कस्तो रहेछ भने मैले यसो हेरेँ, त्यो ठाउँ अनुसारको बोली वचन अलिकति फरक हुन्छ क्या। मलाई अझ पनि याद छ, हामीले त्यो भन्नुपर्ने रहेछ त्यो भन्थ्यौँ, एउटा मलाई याद छ। त्यो भनेर बोल्दाखेरि सहरियाहरूले त्यो भन्नुपर्ने भनेर गिजाउँथे हामीलाई क्या। अब त्यसो हुनाले हामीलाई चाहिँ नि यसरी हेला गरे जस्तो लाग्थ्यो, तर त्यो माया गरे नै हुन्छ। त्यसकारण हाम्रो सोचाइ नै अलिकति हाम्रो समाज चाहिँ नि अलिकति नकारात्मक छ क्या, नेगेटिभ अहिले देखिन्छ नि, त्यो प्रवृत्ति अहिलेसम्म बढेको छ। हामी जहिले पनि सकारात्मक हुन जानेनौँ र जुनसुकैमा ठुलो होस् अथवा सानो होस् हामी जहिले पनि नेगेटिभ सोच्छौँ र हामी त्यसको चाहिँ नि प्रोटेक्सन गर्न लाग्छौँ क्या। यसो भयो भने के गर्ने भन्छौँ, तर it is not necessary, किनकि त्यो नहुन नि सक्छ नि। हामी जे पनि नेगेटिभबाट सोच्ने भएर त्यो हाम्रो एउटा भनौँ न जिनैमा त्यो छ कि जस्तो लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।